Hi, I'm Rima Vishwakarma. तपाईँ हेर्दै हुनुहुन्छ Kendrabindu television. Please do like and subscribe.
लोकप्रिय गायिका अन्जु पन्त आफ्नो पहिलो एकल साँझको अन्तिम तयारीमा छिन्। तयारीको अन्तिम दिन आज उनी परीक्षाको अघिल्लो दिन मेहनत गर्ने विद्यार्थी झैँ भएकी छिन्।
कन्भिन्स भएर क्या म चाहिँ।
एकल साँझ हरेक गायक गायिकाको सपना हो। साङ्गीतिक क्षेत्रमा कैयौँ वर्ष बिताइसकेपछि र गीतहरूको सङ्ग्रह बनाइसकेपछि एकल साँझ गर्नु स्वाभाविक नै हो। पछिल्लो समय एकल साँझ गर्ने चलन एकदमै बढेको छ र एकल साँझबाट केहीले सफलता प्राप्त गरे भने केही असफल पनि भएका थिए। यसपटक भने अन्जु पन्त फाउन्डेसनको आयोजनामा नेपाल रेकर्डर्स एसोसिएसनका लागि अन्जु एकल साँझमा प्रस्तुत हुन लागेकी हुन्।
यो त साह्रो नमिठो पो सुन्छ त।
अन्जु चाहिँ स्वागत छ केन्द्रबिन्दु टिभीमा।
हजुर, धेरै धन्यवाद। सम्पूर्ण दर्शक श्रोता परिवारमा नमस्कार।
अब भोलि एकल साँझ है, तयारी कस्तो चलिरहेछ?
तयार एकदमै बेजोडका साथ हामी लागि परिरहेछौँ। आज लास्ट डे भन्नुपर्छ प्र्याक्टिसको, एकदमै राम्रो भइरहेछ। सबै म्युजिसियन दाजुभाइहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु।
अब फर्स्ट टाइम गर्न लाग्नुभएको एकल साँझ होइन, सबैको हरेक गायक गायिकाको सपनै हुन्छ है। कस्तो फिल गरिराख्नु भएको छ अहिले लास्ट मुमेन्टमा आएर भोलिको लागि कस्तो चाहिँ फिलिङ आइरहेछ?
एकदम उत्साहित छु। अब धेरै हाम्रा परिवारहरू एकै प्राङ्गणमा भेट भएर दुःख सुख साटासाट गर्दै होइन, कति कुराहरू फिल सेयर गर्दै गीत गाउनेछु, नाच्नेछौँ, गाउनेछौँ होइन, एउटा स्पेसल मोमेन्ट हामीले जिउनेछौँ अनि खुसी छु एकदम।
पछिल्लो समयमा प्राय भइरहेको एकल साँझ त्यस्तो सफल भएको देखिँदैन होइन, त्यही पनि यहाँले आँट्नु भएको छ, कतिको पोजिटिभ हुनुहुन्छ त्यो कुरालाई लिएर चाहिँ?
हजुर, अब जे हुन्छ राम्रैको लागि हुन्छ, जे हुँदैछ त्यो पनि राम्रैको लागि हुँदैछ। त्यस कारणले यदि नराम्रै भएछ भने नि त्यसको पछाडि राम्रो हुनको लागि नै हुन्छ कि। त्यस कारणले गर्दा हरेस खानुपर्ने कुनै पनि कुराहरू छैन। अनि हामीले एकदम पुण्य, एउटा पवित्र हृदय लिएर पुण्य काम गर्दैछौँ यो कार्यक्रम मार्फत। त्यस कारणले गर्दा म विश्वस्त छु। यदि नराम्रो कुनै हुन्छ भनेदेखि पनि त्यसमा म एकदम खुसी नै हुनेछु कि त्यसमा मलाई कुनै दुःख मन हुने छैन।
कसरी अब दर्शकले श्रोताले आउन खोज्नुहुन्छ होइन, टिकटहरू पनि कसरी लिने त्यो प्रोसेस अलिकति भनिदिनुहोस् न।
अब आज लास्ट डे भइसकेको छ, त्यस कारणले भोलि तपाईँहरू अलिक नजिकै जस्तो 2 बजेतिर नै आएर गेटमा लिनु हुँदाखेरि नै हुन्छ, त्यहाँ टिकटहरू पाइन्छ। तर लगभग धेरै जस्तो नै गइसकेको छ। अब यहाँहरूले छिटो छिटो आउनु होला भन्न चाहन्छु।
दर रेट कति रहेको छ टिकटको?
अन्तिम 1000, 2000, 3000, 5,000 10,000को छ र 5,000 10,000 लिने जति पनि हुनुहुन्छ उहाँहरूलाई नामसहित घोषणा गरिनेछ र सम्मान पनि गरिनेछ। 2,000 यस्तैसम्म चाहिँ नि एकदमै राम्रो भइरहेछ आज।
एकल साँझलाई लिएर यहाँको दर्शकलाई, यहाँको श्रोतालाई के भन्न चाहनुहुन्छ?
एकल साँझ भोलि शनिबार 24 गते भदौको हुँदैछ प्रज्ञा भवनमा। यहाँहरू आउनुहोला 4:30 बजे। एकदम रमाइलोको साथ उत्साहपूर्वक हामी चाहिँ नि सम्पन्न गर्नेछौँ र त्यहाँ धेरै मेरा गुरुजनदेखि लिएर सबैजना सेलिब्रिटिजहरू पनि आउनुहुनेछ, सबैजना आउनुहुनेछ। यहाँहरू पनि सँगै रमाउनु होला, झुम्नु होला।
आउँदो शनिबार नेपाल प्रज्ञा प्रतिष्ठानमा साँझ 4 बजेबाट सुरु हुने कार्यक्रममा अन्जुलाई 27 जना वाद्यवादकले साथ दिनेछन्। करिब 2 घण्टा चल्ने एकल साँझमा अन्जुले चलचित्रका साथै सुगम सङ्गीत पनि गाउनेछिन्। उनले भोलि हुने एकल साँझमा म यस्तो गीत गाउँछु, सुके थैली खै, भन्छु आजको साथसाथै सुगम सङ्गीतमा सर्वाधिक लोकप्रिय रहेका उनका गीत नबिर्स तिमीलाई, नपाए तिमीलाई, जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन आदि गरी 16वटा गीत गाउनेछिन्। उनले एकल साँझबाट उठेको रकम रेकर्डिस्ट एसोसिएसनलाई 50% र गरिब जेहेन्दार बालबालिकाको शिक्षाका लागि 50% खर्च गर्ने बताएकी छिन्।
यो कार्यक्रम चाहिँ आयोजक कम्युनिटी हाम्रा रेकर्डिस्ट एसोसिएसन र अन्जु पन्त फाउन्डेसन रहेको छ र यसको बेनिफिट भएका, फाइदा भएका जुन पेमेन्ट छ त्यो चाहिँ 50% रेकर्डिस्ट एसोसिएसनलाई र 50% अन्जु पन्त फाउन्डेसनद्वारा नानीहरूको पढाइ लेखाइ र उहाँहरूको हुर्काइ बढाइको लागि जानेछ। त्यस कारणले मैले पहिलोचोटि 20-22 वर्ष भयो यो क्षेत्रमा काम गरेँ कि, तर आजसम्म एकल साँझ गरेको छैन। 15-20 लाख दिन्छु गर्नुहोस् काम भन्दाखेरि पनि नगरिरहेको, तर अहिले गरिरहेको छु। अनि यो चाहिँ एकदम एक रुपियाँ पनि नलिएर नानीहरूको लागि भनेर आफै धेरै जस्तो आफै पनि खटिरहेको छु हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि म पूर्ण विश्वास छु, एकदम खुसी छु। सही टाइममा भयो जस्तो पनि लाग्छ। केही कसैलाई एउटा राम्रो चाहिँ नि राहतका कुराहरू भइरहेछ अनि त्यसले मलाई धेरै सान्त्वना दिन्छ। धन्यवाद भन्न चाहन्छु सबैलाई।